आउँछ। आफ्नो हृदयमाथि रोपेका, आफ्नो हृदयमाथि राखेका, याद गरेर सम्हालेर राखेका त्यो वचनलाई निकालेर दावी गर्नुहोस्। परमेश्वरले भने चाहिँ त्यो वचनले केही न केही तपाईँको लाइफमा गर्नेछ आज येशूको नाउँमा। विजयले तपाईँलाई पछ्याएर आउँदैछ येशू मसीहको सामर्थ्य नाममा। आशिष तपाईँको पछि दौडेर आउँछ येशू मसीहको सामर्थ्य नाममा। आमेन। चर्को आशिष तपाईँको मण्डली। परमेश्वरले मेरो दुर्बलतालाई उठाउनु भएकै हो, परमेश्वरले मेरो रोगलाई उठाउनु भएकै हो। भएको हिजो हामीले शनिबार केही कुरा हेर्दै थियौँ, अलिकति वचन। हाम्रो हिजो लाइभमा धेरै डिस्टर्ब भएको थियो है, लाइन जाने आउने। अब हाम्रो यहाँ लाइन गए पनि वाइफाई चल्ने, त्यो हामीले हाल्न चाहिँ जरुरी छ। त्यो भयो भने लाइभ हाम्रो बन्द हुँदैन है। हिजो हाम्रो हेरेको मैले 3-4वटा क्लिप भइसकेको थियो लाइभमा, प्लस जुन अनि मेन वचन हो, वचनै रेकर्ड भएन छ, अनि फायर फेयर त झन् हुँदै भएन। त्यो चाहिँ अलिकति के अरे, अलिकति त्यो हाम्रो लागि प्लस पोइन्ट होइन, त्यो माइनस पोइन्ट हो है। अनि माइकको आवाज पनि हिजो चाहिँ राम्रो थिएन है। हिजो बिहान हिजो टिमले खै के गर्नु, आवाज चेक गर्नुभयो गर्नु भएन, पछि माइकको आवाज पुरै बिग्रेको थियो, मैले चेक गरेको थिएँ पछि। तर ठिक छ, अब कहिले कहिले तलमाथि हुन्छ, टेक्निकल इस्यु हुन्छ, केही फरक परेन। तर अब लाइन गए पनि वाइफाई चल्ने चाहिँ हामीलाई जरुरी छ, ताकि लाइन गए पनि लाइभ बन्द नहोस्। आमेन। त्यो कारणले हामी त्यो चाहिँ गर्छौँ, व्यवस्था गर्छौँ, बिस्तारै प्रभुले गर्नुहुन्छ, हामीलाई विश्वास छ त्यो कुरामा है त। हुन्छ, हामी परमेश्वरको वचनद्वारा सिकौँ। हिजो मैले केही कुरा तपाईँलाई सिकाएको थिएँ अलिकति शनिबारको वचनमा है, अनि त्यही कुरालाई म अलिकति आज तपाईँलाई अलिकति प्लस पोइन्ट गरेर म तपाईँलाई जोड्छु। अनि टपिक चाहिँ हामी यसरी बुझौँ, परमेश्वरको वचनलाई हरेक दिन हृदयमा कसरी राख्ने अथवा हरेक दिन कसरी रोप्ने। राख्ने भन्दा अझ गजब भयो है। हिजो हामीले हेर्दै थियौँ, यहोशूले एउटा काम गरेका थिए। परमेश्वरले एउटा काम यहोशूलाई के आज्ञा दिनुभएको थियो भन्दा, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर तैँले यसमा दिनरात के गर्नु, मनन गर्नु। बिहान पनि बेलुका पनि त्यो वचनलाई तैँले चाहिँ मनन गरिराख, बोलेको बोलै गर, राखेको राखै गर, अनि हेर तेरो हर काममा म तँलाई सफलता दिनेछु, तेरो मार्गहरू कसरी खुल्नेछ भनेर परमेश्वरले चाहिँ यहोशूलाई भन्दै हुनुहुन्थ्यो। आज हामी विश्वासीमा कमी कमजोरी मैले अब तपाईँलाई भनिहालेँ नि, के थियो भन्दा हामीले वचनलाई हरेक दिन आफ्नो हृदयमा राख्न नजानेको भएर है, वचनलाई याद गर्न नसकेको भएर नै आज विश्वासी चाहिँ कमजोर लेभलमा छ। समस्या आयो भने सामना गर्न सक्दैन, बिमारी आयो भने सामना गर्न सक्दैन, बोल्छ एक दुईचोटि बोल्यो अनि ठिक हुँदैन, अनि फेरि त्यही अब जीवन हारे जस्तो, हारेको जीवनलाई अब के गर्ने अब? किन भन्दा वचनमा हामी जरा गाडेका छैनौँ। बाइबलले भन्छ हामीलाई वचनमा हामी जरा गाड्न चाहिँ सिक्नुपर्छ भन्छ। वचनमा जरा गाड्नु भनेको के भन्दा आफ्नो हृदयमा परमेश्वरको वचनलाई हामीले राख्नु हो कि वास्तवमा। तपाईँले एउटै कुरा जस्तै उदाहरण हेर्नुहोस् है, म तपाईँलाई वचन याद गर्ने तरिका बताउँछु आज। तपाईँले ख्याल गर्नुहोस्, अहिले हाम्रो मण्डलीमा हामी कति धेरै भइसकेका हौँ, नयाँ नयाँ अनुहार पनि थपिँदै जानुभयो। तपाईँले उहाँहरूको लागि प्रार्थना गर्नुहुन्छ, नयाँ नयाँको लागि प्रार्थना नाम लिएर गर्नुहुन्छ, गर्नु चाहिँ गर्नुहुन्न? गर्नुहुन्छ। हरेकको लागि तपाईँ नाम लिएर प्रार्थना गर्दै गर्दा अब तपाईँलाई उसको प्रार्थनाको विषय कण्ठै भइसक्यो, भएको छ कि छैन भन्नुहोस् न? किन भयो भन्दा तपाईँले उसको लागि डेली प्रेयरमा याद गर्नुहुन्छ, नामै याद भयो, उसको लागि के प्रार्थना गर्न पनि त्यो याद भयो। किन याद भयो भन्दा तपाईँले त्यो कुरा दोहोऱ्याएको दोहोऱ्याइ गरेर हो। त्यो कारणले परमेश्वरको वचनले के भन्छ भन्दा परमेश्वरको वचनलाई हामीले दिनरात मनन गरेको गरे गरेको गरे गरेको गरे गर्ने अरे क्या। दिनरात मनन गरेको गरे गऱ्यौँ के हुन्छ भन्दा वचन हाम्रो हृदयमा जरा गाडेर बस्छ, जरा गाडेर। मैले चाहिँ के भन्थेँ, तपाईँको शरीर के हो अरे, तपाईँको शरीर केले बनेको हो अरे? माटोले बनेको। शरीर तपाईँको चाहिँ माटोको शरीर हो भन्थेँ मैले, हो कि होइन भन्नुहोस् न? माटोको शरीर हो तपाईँको। अनि परमेश्वरको वचन चाहिँ के भन्थेँ मैले? बिउ। अब तपाईँले यहाँ जमिनमा, अब हाम्रो यो जमिन छ, यहाँ माटो छ, यहाँ गर्दा तपाईँले एउटा राम्रो बिउ लिएर रोपिदिनु भयो भने त्यो उम्रिने फलफलाउने काम गर्छ त्यो। तर यदि त्यो बिउ लिएर आएर तपाईँले पुलपिटमा अथवा सिमेन्टमा अथवा चेयरमा अथवा टेबलमा राखेर मैले चाहिँ अस्ट्रेलियाको बेस्ट बिउ ल्याएको छु स्याउ, यति मिठो हुन्छ यो स्याउ, आमामामा यो त 1 किलोको नै 1500-2000 पर्छ यो स्याउलाई त, त्यति महँगो स्याउको बिउ यो थाहा भन्दै तपाईँले टेबलमा राख्दै ल हेर्नुहोस् कति राम्रो बिउ यो भन्दै बस्नुभयो भने त्यो बिउ उम्रिन नि उम्रिन, फल्दा पनि फल्दैन, त्यो बिउ ल्याएको नल्याएको एउटै केही अर्थै हुँदैन, हो कि होइन भन्नुहोस् न, हो कि होइन? बिउलाई उम्रिनलाई के चाहिन्छ? जमिन चाहिन्छ, माटो चाहिन्छ के माटो। माटोमा गएर रोप्नुभयो भने भोलि उम्रिन्छ, फल्छ, अनि महिनाको तपाईँको उस्तै पऱ्यो कति कमाएर दिन्छ दिन्छ, 1 किलो स्याउले 2000 रुपियाँ किलो बेच्नु भने त बा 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 बा। किन हुन्छ त्यो? किन भन्दा तपाईँले जमिनमा यानि कि माटोमा त्यो बिउलाई छर्नुभयो, अनि त्यो बिउ उम्रियो, टुसपला बिस्तारै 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 ठुल्ठुलो हुँदै गयो, अनि त्यसले फल दिने काम गर्यो क्या। आमेन। त्यस्तै जस्तो हाम्रो शरीर चाहिँ माटो हो, हाम्रो शरीर चाहिँ माटोको शरीर हो, परमेश्वरको वचन चाहिँ बिउ हो। अनि त्यो परमेश्वरको वचन जुन छ हाम्रो हृदयमा हामीले रोप्यौँ, हाम्रो हृदयमा हामीले छिरायौँ, त्यो हृदयमा हामीले मनन गऱ्यौँ त्यसलाई भने त्यो बिउ भोलि एक दिन उम्रिन्छ, ठुलो हुन्छ, फल फलाउँछ, अनि तपाईँलाई चाहिँ फाइदा त्यसले देखाउँछ। मेरो प्रियहरू, तपाईँको लाइफमा त्यसले चाहिँ फल ल्याउने काम गर्छ। कहिले? जब त्यो बिउ हामीले हृदयमा राखिन्छ। त्यो कारणले वचन याद गर्न सजिलो छ। एपिसोडको 3 के लेखेको छ त्यही अनुसार त्यो पदलाई पढ्ने, दाबी गर्ने। तब जे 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 आशीर्वादीका पदहरू छन् एउटा नोटमा टिपेर दिनदिनै, आज पनि त्यही, भोलि पनि त्यही, पर्सि पनि त्यही, तपाईँ हरेक दिन त्यो वचनलाई मनन गर्न जरुरी छ। सुन्नुहोस्, एउटा कुरो भनिदिन्छु म तपाईँलाई, हरेक दिन गर्न किन जरुरी छ त? परमेश्वरको वचन एकचोटि बिउ छ सकिगयो त, यहाँ माटोमा एकचोटि हालिसक्यो सकिजान्छ त, घरिघरि आज पनि बिउ, भोलि पनि बिउ, पर्सि पनि बिउ गरिन्छ र भन्ने मान्छेको धारणा हुनसक्छ। तर यहाँनिर मैले तपाईँलाई बुझाउनु खोजेको कुरा के छ, ध्यान दिनुहोस्। परमेश्वरको वचन पटक पटक मनन गर्न किन जरुरी छ भन्दा, हामीले यहाँ जमिनमा माटोमा बिउ हालिसक्यौँ, हालिसके पछाडि अब त्यो उम्रिनु त उम्रिन्छ, अब यत्तिकै छोडिदियौँ भने नि त्यसले फल फलाउने काम चाहिँ गर्दैन। गर्छ र? गर्दैन। त्यसलाई दिनुपर्ने मोल, त्यसमा हाल्नुपर्ने पानी, त्यसलाई रेखदेख गर्नुपर्ने, किरासिराले खान्छ कि भनेर दबाई सबाईहरू मिलाउनु पर्ने, के गर्नुपर्ने त्यो हामीले गरिरहेको हुन्छौँ। गर्दै गर्दैन भन्नुहोस् न, गर्दै गरिन? गरिन्छ, गरिन्छ भने गरिन्छ भन्नुहोस् न त, गरिन्छ गरिन? गरिन्छ नि त। हो, त्यस्तै जस्तो तपाईँले हरेक दिन काम गर्न चाहिँ जरुरी छ। आज बिउ छर्नुभयो, भोलि पनि त्यही वचनलाई दाबी गर्ने, पर्सि पनि त्यही वचनलाई दाबी गर्ने, पर्सि पनि त्यही वचनलाई दाबी गर्ने, आज भोलि पर्सि पर्सि गर्दा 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 त्यो वचन एक दिन बिस्तारै तपाईँको चाहिँ जरा गाड्न थाल्छ, बिस्तारै टुसा पलाउन थाल्छ, अलि ठुलो अलि ठुलो अलि ठुलो अलि ठुलो अलि ठुलो, त्यो ठुलो भएको तपाईँलाई थाहा हुँदैन। एक दिन त्यहाँबाट बिस्तारै बिस्तारै फल दिन थाल्छ तपाईँलाई। अनि जब तपाईँको जीवनमा फल आउन थाल्छ, तपाईँले भन्नुहुन्छ, हो परमेश्वरको वचन जीवित रहेछ, मैले घोषणा गरेको गरेको थिएँ, त्यो कारणले मेरो जीवनमा काम भयो भने तपाईँ रमाउनुहुन्छ क्या। अब तपाईँले आँपको बिउ पाउनुभयो, हाल्नुभयो, हालेर छोडिदिएपछि आँप के एक वर्षमा फल्छ? फल्छ? फल्दैन, समय लाग्छ। तर त आँपलाई यत्तिकै छोडिदिनु पनि हुँदैन, पानी त्यसमा हालिराख्नु पर्यो होइन, त्यसमा किरासिराले खान खान हेर्नु पर्यो, बेला बेला जाँदै हेर्दै गर्दै त आफ्नो समयमा ठुलो हुँदै जान्छ, ठुलो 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 हुँदै जान्छ। अनि एक दिन हुन्छ जब त्यसले फल दिन्छ। अब विकास आँप पनि हुन्छ, त्यो आन ठाउँ छन्, तर मैले ठुलोको कुरा गर्दैछु है। अनि जस विकास आँप पनि केही भएन, समय त लाग्छ उसलाई पनि फल्न, तर फल्छ। किन भन्दा बिउ हालियो, कटनी चाहिँ हुन्छ। त्यो कारणले परमेश्वरको वचन तपाईँको खराब अवस्थामा तपाईँलाई सहायता पनि गर्छ, तपाईँको जीवनलाई परिवर्तन पनि गर्छ। निरन्तर त्यो वचनमा अडिनु पर्यो क्या। मैले भन्थेँ नि हिजो दुईटा कुरा, एउटा शैतानको बिउ, अर्को परमेश्वरको बिउ। शैतानको बिउ के हो भन्दा संसारको कुरा ल्याएर अगाडि राखिदिन्छ, हेर तेरो रिपोर्ट नर्मल छैन है, हेर तेरो टाउको दुखिरहेछ, हेर तँलाई सुगर छ, हेर तँलाई प्रेसर छ, हेर तँलाई थाइरोइड छ, हेर तेरो यो, हेर तेरो त्यो, तेरो के काम बन्यो, तेरो के भयो र, तेरो परमेश्वरले के गर्यो र भनेर यो शैतानले बिउ छर्ने काम चाहिँ गर्छ। यो बिउ चाहिँ शैतानको बिउ हो। तर अर्कोतिर परमेश्वरले फेरि मेरो कोर्राको चोटले त निको भइसकेको छस्, तेरो दुर्बलतालाई रोगलाई मैले उठाइ लैसकेको छु, त म तँलाई निश्चय आशिष दिनेछु र तेरो वृद्धि गर्नेछु, म तँलाई लामो आयु दिएर सन्तुष्ट तुल्याउनेछु, मेरो आशिषले तेरो जीवनमा धन सम्पत्ति आउँछ, त अब आशिषको मूल बनेको छस्, तँबाट आशिषको नदी बग्छ भनेर परमेश्वरले एकातिर फेरि भन्दै हुनुहुन्छ। फेरि तेरो विरुद्धमा बनाएका हतियारहरू व्यर्थ, सबै व्यर्थ, तँमाथि कुनै टुनामुना लाग्दैन। शैतानले भन्छ, हेर त तेरो पेट दुखेछ, कतै तँलाई त्यसले बाण त हानिन है, हेर तेरो टाउको अचानक दुख्यो, याद गर्दा तैँले के भन्थिस् त्यो उसलाई, त्यो आइमेलाई, त आज त्यो आइमेसँग त कल गरेको थिइस् नि आज, त्यो आइमे बोक्सी भएर त तँलाई बाढ त हानिन आज, नत्र भने आजै तेरो टाउको दुख्नुपर्ने के थियो, यत्रो दिनसम्म त तँलाई केही पनि भएको थिएन, आजै तेरो टाउको दुख्नुपर्ने कारण के थियो भनेर दुष्ट आत्माले बिउ हालिदिन्छ। तपाईँ हो यार मेरो टाउको दुख्यो, अब त्यसले बाण हानी, त्यसले बाण हानिसकेपछि अब केही न केही हुन्छ हेर, तेरो टाउको भोलि अपरेसन गर्न पर्ला अरे, अनि अपरेसन गर्नुपर्दा कति खर्च हुन्छ, कहाँ जुटाउँछस् पैसा, अपरेसन सक्सेस भयो त हो, झुक्केर पनि अपरेसन बिग्रियो भने त पागल हुन सक्छस्, त प्यारालाइज हुन सक्छस्, उस्तै पर्यो भने त मर्न पनि सक्छस् भनेर दुष्ट आत्माले तपाईँको माइन्डमा के के हो के के कुरा खेलाउँछ। हेर्नुहोस्, मलाई एकचोटि याद छ, धेरै वर्ष अगाडि है, लगभग 15-20 वर्ष अगाडिको कुरा होला यो, कम्ती पनि 12 देखि 15 वर्षको अगाडि कुरा हो यो। एकजना आन्टी हुनुहुन्थ्यो, उहाँ आन्टी चाहिँ एकदम भनौँ न अब एकदमै त्यो पूजा गाथामा एकदमै अगाडि बढेको मान्छे। अनि उहाँले चाहिँ उहाँको चाहिँ अचानक आँखामा अलिकति सानो एउटा मासु पला जस्तो अलिकति प्रब्लम आयो कि उहाँलाई आँखामा। अनि उहाँले चाहिँ यो डक्टरसँग चेक गर्न जाँदा डक्टरले अपरेसन गर्नुपर्छ, यदि अपरेसन गरिन भने तिम्रो आँखा देखिन्न, तिमी चाहिँ पछि गएर ब्लाइन्ड हुन सक्छौ, अन्धो हुन सक्छौ भनेर भनिदियो। अनि त्यो आन्टी चाहिँ होइन म अपरेसन गर्दिनँ भो भन्नुभयो। अनि उहाँको श्रीमान फेरि आर्मी, इन्डियन आर्मी, रिटायर भइसक्नुभएको छ, 36, 37, 38 वर्षको हुनुहुन्थ्यो श्रीमान जम्मा, 38, ए होइन सरी 38 होइन, उहाँ 36 37 वर्षको उमेरमा भनौँ न अब त्यो जागिरबाट रिटायर भएर पनि उहाँ चाहिँ काम गर्दै हुनुहुन्थ्यो, 37 38 समथिङ कति वर्षको उमेरमा है। अनि मैले यसो विचार गरेको त्यो परिवारमा शान्ति अनुग्रह सबै कुरा चाहिँ थियो, तर दुष्ट आत्माले त्यहाँ भङ्ग गर्न खोज्दै थियो। अनि अपरेसन गर्नुपर्छ भनिसके पछाडि त्यो आन्टीको दिमागमा विभिन्न किसिमको कुरा के होइन भो भोलि गएर आँखा देखिन भने नि केही हुन्न, भोलि गएर यो मासु काट्नको चक्करमा मेरो दिमाग यिनीहरूले उल्टो बढाइदियो त म त पागल भएन क्यार नि है, अथवा नसा तलमाथि भयो भने म प्यारालाइज भएन क्यार नि, अथवा भोलि गएर मलाई यिनीहरूले अपरेसन गरिसके पछाडि मलाई होसै आएन भने क्यार नि, भोलि गएर म मऱ्यो भने क्यार नि फेरि भो भनेर चाहिँ आन्टीले अपरेसन गर्न मानेनन्। दुष्ट आत्माले उहाँको जीवनमा बिउ भर्यो। आ के के हो के के हो दिमागमा हाल्यो। उहाँ चाहिँ होइन होइन बाउ बाउ गर्दिनँ, तर बुढाले होइन केही हुन्न क्या अपरेसन गर राम्रै हुन्छ के हुने हो र डक्टर यो रिस्क हुनसक्छ, ज्यान जाने सम्भावना हुन्छ। आ सानो अपरेसन हो के को तपाईँ पनि कहाँ के कुरा गर्नुभयो भनेर चाहिँ त्यो डक्टरले भन्यो इन्डियामा। अनि ठिकै छ नि त भनेर अपरेसन गर्नु। अन्त अपरेसन गर्ने बेला त्यो आन्टी चाहिँ म गर्दिनँ गर्दिनँ भनेर राख्नुभएको थियो, तर परिवारले होइन भोलि गएर ब्लाइन्ड भयो भने झ्याउ हुन्छ भनेर परिवारको जबरजस्तीले उहाँ अपरेसन गर्नु। त अपरेसन थिएटरमा जाने बेला पनि आ रोरा म गर्दिनँ मलाई किन हो र भनेर रोइ रोइ जानुभयो। उहाँको दिमागमा एउटै कुरो थियो, कि त म पागल हुन्छु, कि त म प्यारालाइस हुन्छु, कि त मलाई होस आउन्न, कि त म मर्छु, केही न केही भयो भने त झ्याउ हुन्छ भयो ए आमा भनेर उहाँ त्यो कुराले डराउनु भयो। डक्टरले भन्दा पनि उहाँ हुँदैन त्यस्तो भन्दा पनि डराउनु भयो। उहाँको अपरेसन गरियो। अपरेसन चाहिँ फाइनल्ली उहाँको सबै कुरा राम्रो भएर बाहिर निस्किनु भयो उहाँ। अनि बाहिर निस्किसके पछाडि आजभन्दा भोलि झन् ठिक हुने ठाउँमा आजभन्दा भोलि उहाँलाई झन् चाप्यो। के चाप्यो भन्दा उहाँको दाहिने हर काम गर्न छोड्यो, अलिकति प्यारालाइस टाइपको भयो। अनि जुन डक्टरले अपरेसन गरेको त्यो डक्टरले देखेपछि उहाँले हात ठडाएर यो डक्टरले मेरो अपरेसन गरेको भनेर भन्दै त्यो डक्टर भागिहाल्यो। अनि किन भाग्यो भनेर त कुरा यता त्यता बुझ्दाखेरि लास्टमा आजभन्दा भोलि, भोलिभन्दा पर्सि झन् झन् गर्दाखेरि तेस्रो चौथो दिनमा त त्यो आन्टीको मृत्यु भयो। हेर्नुहोस्, अचानकै मृत्यु भयो। किन मृत्यु भयो भन्दा उहाँको दिमागमा एउटै कुरा थियो, अपरेसन गरिसके पछाडि यो अपरेसन सक्सेस हुँदैन, कि त म प्यारालाइस हुन्छु, कि त मेरो दिमाग हुन्छ, कि त मेरो हर चल्दैन, कि त म होसै आउन्न, कि त म मर्छु भन्ने उसलाई पहिल्यै भएको भएर अपरेसन गर्ने छोराछोरीलाई अङ्गल हालेर म फर्किन्न होला भन्दै, त्यसो नभन्नु कि मम्मी सानो अपरेसन केही नै हुन्न, होइन म फर्किन्न जस्तो लाउँछ है। दिमागमा शैतानले चाहिँ कस्तो बिउ हालिदियो भन्दा फर्केर आउँदैनस् त कि मर्छेस् कि प्यारालाइस हुन्छेस् कि यो हुन्छ भनेर दुष्ट आत्माले त उहाँको दिमागमा टोटल्ली कभर गरिदिएको भएर के भयो भन्दा लास्टमा उहाँको मृत्यु नै भयो क्या। मैले भन्न खोजेको कुरा, आज विश्वासीको जीवनमा पनि दुष्ट आत्माले त्यस्तै नचाहिने नचाहिने कुराहरू दिमागमा हालेर बिउ हालेर तपाईँको जीवनलाई बाँध्ने, तपाईँको जीवनलाई बन्धनमा राख्ने, तपाईँको जीवनलाई समस्यामा राख्ने, तपाईँको जीवनलाई विभिन्न किसिमका कुरामा अड्काएर राख्ने दुष्टले गर्छ। तर त्यो बेला तपाईँले के गर्नु पर्यो भन्दा परमेश्वरको वचनलाई अगाडि लिएर आएर, किन भन्दा शैतानको बिउ त त्यो संसारिक कुराबाट शैतानले हाम्रो दिमागमा हालेर त्यसले आफ्नो बिउ छर्यो, तर तपाईँले त्यसको बिउलाई उखालेर फालेर परमेश्वरको बिउ यानि कि परमेश्वरको वचन आफ्नो हृदयमा रोपेर त्यसमा मनन गर्न पर्यो क्या। शैतानले त हाल्छ बिमारी, शैतानले त हाल्छ रोगहरू, तर त्यो शैतानको कुरालाई नसुनिकन होइन, परमेश्वरले मेरो दुर्बलतालाई उठाउनु भएकै हो, परमेश्वरले मेरो रोगलाई उठाउनु भएकै हो, यो रिपोर्टलाई म विश्वास गर्दिनँ, दुखिरहेछ होइन, यो दुखाइलाई म विश्वास गर्दिनँ, किन भन्दा मेरो लागि येशूले दुःख सहनु भएकै हो, म निको भएकै हो भनेर तपाईँ कडा घोषणा गर्नुभयो, अडिनुभयो भने एक दिन त्यो बिमारी तपाईँको खुट्टामुनि हुन्छ येशू मसीहको सामर्थ्य नाममा। एक दिन त्यो समस्या तपाईँको खुट्टामुनि हुन्छ येशू मसीहको सामर्थ्य नाममा। एक दिन तपाईँको जीवनमा सफलताले पछ्याउन थाल्छ येशू मसीहको सामर्थ्य नाममा। आमेन। चर्को आस्था भएको मण्डली, हालेलुया, हालेलुया। त्यो कारणले वचनलाई आफ्नो हृदयमा रोप्नु पर्यो क्या। यहोशूले के गरे? आफ्नो हृदयमा वचनलाई रोपे। बिहान पनि त्यही, बेलुका पनि त्यही, बिहान पनि त्यही, बेलुका पनि त्यही, बिहान पनि त्यही, बेलुका पनि त्यही। लास्टमा के भयो भन्दा यहोशूको विरोधमा लड्न आएका सब चाहिँ हारेर गए मेरो प्रियहरू। यहोशूको पक्षमा जति पनि लड्न आएका थिए, यरीहोको पर्खाल पनि यहोशूले ढलाउन त्यहाँ सफल भए। यहाँसम्म कि सूर्य र चन्द्रमा जबसम्म यहोशूहरू लडेर विजय भएनन्, एकै ठाउँमा अडिरह्यो भन्छ बाइबलले। बोलीद्वारा। यहोशू 10:13 भन्छ सूर्य चन्द्रमा एकै ठाउँ अडिरहेको थियो अरे। यानि कि बिहान 9 बजेको घाम यहाँ, 11 बजेको घाम यहाँ, 12 बजे पनि यहीँ छ, 1 बजे पनि यहीँ छ, 2 बजे पनि यहीँ छ, 3 बजे पनि यहीँ छ, 5 बजे पनि यहीँ नै छ। जबसम्म विजय भएनन् रात पर्न दिनु भएन परमेश्वरले, सूर्यलाई आफ्नो ठाउँ छोड्न दिनु भएन। कारण के थियो भन्दा यहोशूले दिन रात परमेश्वरको वचनलाई मनन गर्थे। मनन गर्दा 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 यति स्ट्रङ भए, यति स्ट्रङ भए, यहोशूले सूर्य र चन्द्रमालाई अडाउन सक्ने सामर्थ पनि तिनीभित्र पस्यो मेरो प्रियहरू। आमेन। आज तपाईँभित्र त्यो सामर्थ पस्दैछ येशू मसीहको सामर्थ्य नाममा। आज दुष्ट आत्मा दबाउने सामर्थ पस्दैछ येशू मसीहको सामर्थ्य नाममा। समस्यालाई हल गर्ने सामर्थ पस्दैछ येशूको नाममा। आमेन। चर्को आस्था भएको मण्डली, हालेलुया, हालेलुया। त्यो कारणले दिनरात परमेश्वरको वचनलाई रोप्नुहोस् आफ्नो हृदयमा। दिनरात देखेको कुरामा भरोसा गऱ्यो भने त परमेश्वरमाथि भरोसा गरेको के अर्थ भयो त? बाइबलले भन्छ हामी देखेको कुरामा होइन तर वचनमा, यानि कि विश्वासमा हामी जिउँछौँ, परमेश्वरको वचनमा हामी जिउनु पर्यो क्या। देखेको कुरामा हिँड्छ भने त के अर्थ भयो त नि परमेश्वरमाथि भरोसा गरे? अर्थै भएन। हामी पूर्ण रूपमा विश्वास गर्न सकिरहेको छैनौँ परमेश्वरको वचनमा। मैले भने नि, शैतानको वचन, परमेश्वरको वचन। शैतानको वचन कसरी आउँछ? दिमागमा नेगेटिभिटी हालेर। परमेश्वरको वचन कसरी आउँछ? पहिलो कुरो बाइबल, दोस्रो कुरो दिमागमा पोजिटिभिटी हालेर। दिमागमा तपाईँको पोजिटिभिटी आउँदैछ भने परमेश्वरले बिउ हाल्दै हुनुहुन्छ भन्ने बुझ्नुपर्छ। म यहाँ यो क्रुसेड गर्ने, पोखराको क्रुसेड गर्ने, 2 दिनको क्रुसेड गर्ने भन्दै थिएँ म। अनि मैले प्रार्थना गरेँ, प्रभु क्यारा, प्रभुले भन्नुभयो गर, गर्नुपर्छ क्रुसेड, ठिक छ, डेट दिनु 27-28को डेट, ल त्यसो भए चर्चमा गर्नु पऱ्यो, होइन चर्चमा होइन, पार्टी प्यालेसमा। अनि पार्टी प्यालेसमा गर्ने बाहिर निस्क्यो, ओहो प्रभु। अनि गयो, ल ल ल, सल्लाह पनि भयो हाम्रो, ल जाउँ, धेरैमा धेरै 2500ले ल गएर सोध्यो, कति हो भाडा? 50,000 एक दिनको। हाँ, सातो बदलु गयो, 50 एक दिनको, अँ 42सम्म दिनु मिल्छ। कतिजना अट्छ? 300 जना। ब्याट 300 त हाम्रै चर्चमा अट्छ भयो भनेर निस्क्यौँ हामी त्यहाँ। फेरि आएको ठाउँमा सोध्यौँ, त्यहाँ फेरि मजाले अट्छ मान्छे यहाँ त भने सोधेको, हामीले 30देखि 40 दिन्छौँ कि अफ सिजनमा भन्यो। यसो सोचेँ, असो 27-28 त सिजन हो, दसैँ ताकाको पालो हो भन्छ, यसले त्योभन्दा पनि बढी भन्छ। अनि म घर आएँ अनि पास्ने आउनु भने पास्ने आउँ क्यार्ने हो, यस्तो यस्तो भयो। अनि पार्टी प्यालेस तपाईँले किन गर्नु पऱ्यो र चर्चमै गर्नु। मैले भने ए चैत 24 र जेठ 24मा हामीले गरिसक्यौँ, अब यसपालि चाहिँ जति जेठ 24 र यो चैत 24मा आएको थियो त्यसको डबलभन्दा पनि डबल क्राउड मलाई अब चाहिएको छ मैले भने। उनले भने हो र, त्यसो भए अब हेर्नु मलाई थाहा छैन, तर खर्च हुन्छ के अरे, पैसै छैन, चर्चमा भाडा तिर्दै ठिकै हुन्छ हामीलाई, नत्र त गर्नु हुन्थ्यो। अनि अलिकति कस्तो कस्तो भयो मलाई नि, अँ यार हेत्तेरी भने फेरि गयो प्रेयर रुममा, प्रभु क्यारम। परमेश्वरलाई मलाई भन्नुभयो, यदि त आँट्छस् भने अहिलेसम्म म तेरो साथमा छु, अगाडि पनि म जुटाउँछु, अगाडि पनि म साथ दिन्छु, त आँट अगाडि बढ, जुटाउने म हो भनेर परमेश्वरले मलाई त्यसरी आवाज दिनुभयो। आमेन। त्यसपछि म आँटेँ, ए सिंह चाहिँ आँटिलो हुनु पऱ्यो। गएँ फेरि, ए पास्ने आमा सुन यहाँ, परमेश्वरले त गर भन्नुभयो, त्यसो भए गर्नु, मैले नगर्नु भने अरू गर्नु, त्यसो भए खर्च हुन्छ गरे तर जुटाउनुहुन्छ परमेश्वरले, गर्नुहोस् त्यसो भए भनेर पास्ने आमालाई भन्थ्यो। मलाई एउटा कुरो के विश्वास छ अन्त गर्ने हो पार्टी प्यालेसमा गरिन्छ पनि 2 दिन त क्रुसेड सकिनभन्दा अगाडि परमेश्वरले सबै कुराको व्यवस्था गरेर 1 रुपियाँ पनि ऋणमा राख्नुहुन्न येशूको नाममा। आमेन। उब्रिन्छ येशू मसीहको सामर्थ्य नाममा। आमेन। हालेलुया। विश्वासै त्यस्तो छ। मैले यसपालि वर्सिप टिम बाहिरबाट मगाउने सोच्दै थिएँ है। अब त्यो असोज 27 28 त्यो बेला चाहिँ साधनहरू आउने जाने कतिको हुन्छ, कतिको माहौल कस्तो हुन्छ, त्यो अनुसार मैले बाहिरबाट गायक र वर्सिपर टिम, आगो झार्ने वर्सिपर टिमलाई मैले बोलाउन सोचिरहेको थिएँ। तर हेरौँ अब है, सम्भावना अलिकति कुरा त भएको थियो मेरो, तर असोजको टाइम भनेको चाहिँ प्राय अलिकति यो काठमाडौँबाट यता ओहोरदोहोर गर्नु अथवा भनौँ न त्यो बाटो अलिकति त्यति सहज हुँदैन प्राय है। त्यो कारणले अब उनीहरूलाई पनि अप्ठ्यारो, हामीलाई पनि अप्ठ्यारो, अनि त्यो कारणले हामी प्रार्थना गर्दैछौँ यो कुरालाई। तर एउटा कुरा हामीले के बुझ्नुपर्छ भन्दा जेसुकै होस् परमेश्वरको काम गर्न हामी पछि चाहिँ हटिन्न येशूको नाममा। आमेन। हामीलाई परमेश्वरले त्यसैको लागि खटाउनु भएको, मलाई परमेश्वरले के को लागि खटाउनु भयो? जा रोगीलाई निको पार, तेरो काम हो रोगीलाई निको पार्ने, रोगीलाई निको पार भनेर भन्नुभएको छ भने त मेरो काम जे मैले त गर्नु पर्यो। कसैको वर्सिपको जा वर्सिप गर, कसैको भलिन्टियरको वरदान छ भलिन्टियर गर, कसैको आर्थिकमा सहायता गर्ने। तपाईँलाई थाहा प्रभु येशू ख्रीष्टको सेवकाईमा नि लुका 8 अध्याय तपाईँ पढ्नुभयो भने धनबाट सेवा गर्ने स्त्रीहरू थियो कि धनबाट मात्रै। प्रभुलाई धन किन चाहिएको थियो र रियल कुरा भन्ने हो भने ट्याक्स तिर्ने बेलामा पत्रुसले जा गएर माछा मार एउटा भन्नुभयो। माछा मार्दा माछाको मुखमा एउटा चाँदीको सिक्का भेटाउँछ, जस्तो गरेर ट्याक्स तिर, तेरो पनि तिर, हाम्रो पनि तिर, मण्डलीको तिर भनेर प्रभुले पठाउनु भयो ट्याक्स। गएर पत्रुसले मारे, के भयो, एउटा चाँदीको सिक्का निस्क्यो। निस्केन र? प्रभुले भन्नु रातभरि जाल हानेर थाके। पत्रुसले भने प्रभु थाके, दाहिने साइडमा हान। कहाँ रातभरि हानेर त ठिकै छ तपाईँले भन्नुभयो, हाने के भयो, जाल फाट्ने गरेर माछा आयो। त माछा परमेश्वरले बेचेर के पैसा आफ्नो सेवकलाई ल्याउन सक्नुहुन्थेन र? टाइम लाउँथ्यो र त्यहाँ? लाउँथेन नि त। लाउँथ्यो र टाइम? लाउँदैन, 2 सेकेन्डको खेल हो। ल हान दाहिनेतिर स्वाट्ट, ल बरोबर माछा बरोबर, ओ ल आयो आयो, sale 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 sale, 1 kilo माछा मात्र 100 रुपियाँमा भन्न सक्थ्यो। त्यो बेला 500 रुपियाँ किलो हो नि, 100 रुपियाँ किलो बेच्न सकिन्थ्यो। यता यता मारेको मारै, यता दाहिने साइडमा आएर जाल तान्यो, अनि यता माछा पारी ल्याएर बेच्दै गर्दै फेरि उता अर्कोतिर हानेर फेरि पारी ल्याएर फेरि बेच्यो, फेरि अर्को हान्यो पारी ल्याएर फेरि बेच्यो गरेर चाहिँ गर्न सक्नुहुन्थ्यो। अथवा एक थुप्रो हान्दाखेरि जाल कति धेरै आएको थियो, माछा आएको थियो कि आएको थिएन? सबै माछाको मुखमा के चाँदीको सिक्का ल्याउने परमेश्वरले सुनको सिक्का ल्याउन सक्नुहुन्थ्यो त? सक्नुहुन्थेन र? सक्नुहुन्थ्यो। सुनको सिक्का ल्याएर आफ्नो सेवकाई चलाउन सक्नुहुन्थ्यो। तर परमेश्वरले चाहिँ जानी जानी सेवकाईको लागि चाहिँ अरूलाई चलाउनु भयो। किन भन्दा जसले चाहिँ परमेश्वरको लागि भनेर दिन्छ उसले चाहिँ परमेश्वरलाई साँचो प्रेम गर्छ भन्ने साबित पनि हो क्या एउटा है। मैले परमेश्वरलाई प्रेम गर्छु, साँच्चै भन्दैछु। त्यो कारण म जिरो हुन कहिले पनि पछि हट्दिनँ। मेरो खाता त मैले त कति जिरो गरेँ गरेँ, कति गरेँ गरेँ। अब म त यसपालि प्रभु अब त्यस्तै भयो है, अब तपाईँको हातमा छ अब भनेर म चाहिँ परमेश्वरलाई छोडिदिन्छु। किन भन्दा हामी प्रभुको लागि रित्तिन पनि तयार, दिन पनि तयार, अब परे खान पनि तयार, हिँड्न पनि तयार। अब अहिले रातभरि म प्रार्थनामा पनि थिएँ, प्लस मेरो बाउ पनि सुतेको थिएन, उसलाई लिएर मैले अन्य भाषा गर्दै थिएँ, रातभरि अन्य भाषा। लगभग 5 बज्न लाग्थेँ म सुत्दाखेरि। त्यसले मेरो ड्युटी बढाइदियो हेर्नुहोस्। पहिला पहिला म राति लगभग 3-4 घन्टा नर्मली बस्ने, त्यसपछि चाहिँ 2-3 घन्टा नर्मली बस्ने, अनि त्यसपछि चाहिँ अरू दिन चाहिँ दिनभरि बिहानमा होइन, बिहान अब लगभग तपाईँको राति प्रार्थना गरेँ भने बिहान 6-7 बजे उठेर अनि 10-11 बजीसम्म 12 बजीसम्म त्यसरी टाइम स्पेन्ड गर्थेँ भने अहिले बाबुले मेरो ड्युटी बढाइदिएछ। रातभरि बस बाबु, तिमी होल नाइट बस्नुपर्छ भनेर है मलाई होल नाइटतिर सारिदिरहेछ। रातभरि अन्य अन्य भाषामा प्रार्थना गर्दै बसिरहेको थिएँ म, रातभरि अन्य अन्य भाषामा। मैले चाहिँ के अनुभव गरेँ भन्दा मलाई प्रभुले भन्नुभयो, यस पालिको क्रुसेडमा म ओर्लिएर आउनेछु भनेर। आमेन।
म आफै छक्क छु। 3 वर्ष भयो प्रभु मैले सेवा गरेको, 3 वर्षमा तपाईँले मलाई त चलाउनु भयो त यस्तो तरिकाले। अनि प्रभुले भन्नुभयो मलाई, तैँले मलाई चुनिनस्, तर मैले तँलाई चुने ताकि तँमा फल रहोस् र त धेरै फल फलाउन सकोस् भनेर। आमेन। त्यही कारणले मैले भन्न खोजेको कुरा, परमेश्वरको वचनलाई हामीले आफ्नो हृदयमा रोपिदिनु पर्यो। हरेक दिन परमेश्वरको वचनमा हामी खडा भइदिनु पर्यो। सङ्कट आउँछ, आपत आउँछ, विपद आउँछ, डरायो भने के हुन्छ भन्दा शैतानको बिउलाई हामीले प्राथमिकता दियौँ। अनि शैतानको बिउ उम्रिँदै उम्रिँदै गयो भने त कटनी त्यही हुन्छ, त्यसैबाट फल आउँछ, हो कि होइन भन्नुहोस् न। तर यदि तपाईँले कुनै पनि एउटा बिख भएको बिउ रोप्नुभयो भने के हुन्छ? स्याउ पलाउँछ, त्यहाँ मिठो गुलियो खान पाइन्छ? विषै पलाउँछ, हो कि होइन भन्नुहोस् न। विष पलाउँछ कि राम्रो मिठो फल पलाउँछ, खाने फल पलाउँछ? विष पलाउँछ। छर्यौँ के? विष छर्यौँ त्यो कारणले। तर यदि मिठो फल छर्नु भएन, मिठो फल नै कटनी, कि राम्रो छर्नु भने लौ खान पाउनु न त, जे हो त्यही हो, जे छर्नु भयो त्यही कटनी हुन्छ। तर बिउ छरेर छोड्दैनौँ हामीले। अब यहाँ घिराम्लो लाउनु भने तपाईँले घिराम्लोको छरेर यत्तिकै छोडिदिनुहुन्छ? पानी हाल्ने काम गर्नुहुन्छ, गर्नु चाहिँ गर्नुहुन्न? मल हाल्ने काम गर्नु चाहिँ गर्नुहुन्न? थाँक्रो राख्ने काम गर्नु चाहिँ गर्नुहुन्न? गर्नुहुन्छ। केही न केही, केही न गोड्ने काम भयो, बेला बेला त झारझार छन् कि भनेर सबै गरिन्छ हामीले, लाएर मात्रै छोडिन्न। त्यस्तै जस्तो परमेश्वरको वचन एक दिन बोलेर मात्रै छोड्नु भएन। जबसम्म त्यो जरैदेखि मेटिँदैन तबसम्म तपाईँको जीवनबाट त्यो वचन दाबी भक्को भई भक्को भई घोषणा गरेको गरे गरेको गरे गर्नु पर्यो। प्रभुले काम गर्नुहुन्छ होला। मैले त्यहाँ मैले प्रार्थना गरेँ भने फायर प्रेयर गर्छु, गरिसके पछाडि मैले परमेश्वरको वचनलाई रिलिज गरेर छोडिदिन्छु। किनभने मलाई थाहा, म जब परमेश्वरको वचनलाई रिलिज गरिदिन्छु प्रभुले काम गर्नुहुन्छ त्यहाँ भनेर। प्रभु तपाईँले कोर्रा खाएर हाम्रो विश्वासी सबै निको हुनुभएकै हो। हरेकको दुर्बलता रोगलाई तपाईँले उठाइ लैसक्नु भएको छ। त बिमारी तेरो अधिकार छैन, बल्ल हकार आउँछ है। हिजो मनिषले भन्दै थियो पेटमा उनको कयौँ समयबाट एलर्जी थियो। त्योभन्दा अघिल्लो हप्ता मैले प्रार्थना गर्दै थिएँ अनि हामी यहाँ फायर प्रेयर चल्दै थियो, प्रभुले देखाउनु भएको थियो आत्मामा कसैको एलर्जी छ, जाने आउने भइरहेछ, तर अब त्यो धुवाँ भएर जाँदैछ यीशुको नाममा भनेको। अनि उनले ठ्याक्क आमेन रिसिभ गरे, एलर्जी थियो त्यो हप्ता रिसिभ गरे। हिजोको हप्ता उनले गवाई बाँड्दै थिए, त्यो पेटमा भएको एलर्जी सबै गायब भइसक्यो भनेर हेर्नुहोस्। आमेन। प्रभुले काम गरिदिनु। त्यो त यो त नर्मल हो, ठुल्ठुलो काम प्रभुले कति गर्नुभयो। सुसाइड गर्ने केस पनि म हाम्रो अगाडि आयो। उहाँले म सुसाइड गरेको लास्ट टाइम भन्दै आउनुभयो। मलाई एक्लै म भनि सक्दिनँ, एक्लै भनिदिएको मरम मरम हुन्छ, मेरो साथमा परिवार नभए हुँदैन भन्नुभयो। चर्च आउनुभयो, पहिलो हप्ता आउनुभयो, उहाँलाई मर्ने मर्ने जुन आत्मा सुसाइडको आत्मा, सुसाइडको आत्माले छोडेर गयो। हेर्नुहोस्। दोस्रो हप्ता आउनुभयो, डिप्रेसन कम हुँदै गयो। तेस्रो हप्ता आउनुभयो, एक्लै बस्न सक्छु जस्तो भयो। चौथो हप्ता आउनुभयो, म एक्लै भयो भने अब केही गर्न सक्छु भने जस्तो गर्नुभयो। 5 हप्ता 6 हप्ता आउनुभयो, आज आफ्नै बिजनेस सुरु गरेर अनलाइन उहाँले चलाउँदै हुनुहुन्छ। ल हेर्नुहोस्, बिजनेस पनि फेरि त सानोतिनो होइन, फेरि त अब 10 रुपियाँ 15 रुपियाँ 20 रुपियाँ 100 रुपियाँ कमाउने खालको होइन। उहाँले अनलाइन पनि राम्रै राम्रै 2 हप्तामा उहाँले एक्सपेक्ट गरे भन्दा बढी, एउटा स्यालेरीभन्दा बढी उहाँले कमाइसक्नु भएको छ। आमेन, हालेलुया। किन भन्दा उहाँ परमेश्वरको वचनमा अडिनु भयो। मैले सिकाएँ यो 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 परमेश्वरको वचनलाई यसरी दाबी गर्नु। अँ हो, म विश्वास गर्छु, बाइबल पढेको पढेको नि, वचनलाई दाबी गरेको गरेको नि, होइन मेरो लाइफमा हुन्छ, मेरो लाइफमा हुन्छ भनेर। मेरो जीवनमा हिजो मैले गवाई सेयर गर्न बिर्सेँ, आउँदो शनिबारमा सेयर गर्छु तपाईँहरूलाई। यति ठुलो मिराकल नि, my God, unexpected. मसँग रिपोर्ट छ, रिपोर्ट मैले सम्हालेर राखेको त्यो रिपोर्ट। डक्टरबाट त्यो कुरा हुँदैन हुने कुरा, डक्टरले यो मिल्दै मिल्दैन, हुँदै हुँदैन भनेको कुरा। तपाईँलाई थाहा नि, मेरो पास्ने पहिला मोलार प्रेग्नेन्सी भएर बिग्रिएको थियो है, रिपोर्ट नर्मल थिएन, बच्चा राख्न मिल्दै मिल्थेन। रिपोर्ट नर्मल आएर पनि 3 फेरसम्म नर्मल आउनुपर्ने, हाम्रो त एकदमै हाई, 0 देखि 5 हुनुपर्ने 34 थियो। यहाँको कुरो हो त्यो, 34 थियो, 34। तर पनि कसरी बच्चा बस्यो हामीलाई थाहै थिएन। परमेश्वरको योजना, त्यो बच्चालाई फाल्ने भनेर पनि भर्ना गर्यो, परमेश्वरले बचाउनु भयो, निस्कियो प्रार्थनाको योद्धा। अहिले ऊ हेर्नुहोस् कति आनन्द छ, बच्चा पनि निस्कियो, बच्चा पनि के भएन, अझ त्योभन्दा नि ठुलो कुरो। आमा, म आफै छ, यो त नर्मल हो, गवाई त नर्मल हो। छक्क पर्ने गवाई, छक्क पर्ने गवाई परमेश्वरले दिनुभयो क्या। त्यो डक्टरले, म शनिबार सेयर गर्छु त्यो गवाई, अहिले नभनौँ। तर जस येशू जीवित हुनुहुन्छ, ताली बजाउनुहोस् न परमेश्वरको लागि एकचोटि। म चाहिँ अलिकति मेरो माइन्डमा 100%मा 2% दुष्टले काम गर्दै थियो। कसरी काम गर्दै थियो भन्दा, हेर अब यो बिमारीले सताउँछ, अब यो बिमारी देखिन्छ, अब यो हुन्छ, अब यो हुन्छ, अब यो हुन्छ भनेर दुष्ट आत्माले यति सताएको थियो, यति सताएको थियो, हेर्नुहोस्। तर मैले रद्द गरेँ, no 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 no, त दुष्टले काम, तैँले मेरो हृदयमा शङ्का हाल्न सक्दै सक्दैनस्, म विश्वास गर्दै गर्दिनँ, परमेश्वरको वचनमा म विश्वास गर्छु, उहाँले हाम्रो दुर्बलता रोगलाई उठाउनु भएकै हो, बाइबलले भनेको कुरा पुरा भएरै छोड्छ, तैँले भनेको कुरा हुँदैन, त झुटो होस्, बाइबलले भन्छ त झुटको पिता होस्, त झुटो होस्, त दुष्टले गरेको केही सफल हुने छैन, त हारेको हो, त मेरो खुट्टा मुनि हो भन्दै एक कुरो बोलेको बोले बोलेको बोले गरेको लास्टमा दुष्ट आत्मा हार्नै पर्यो येशूको नाममा। आमेन। विजय हाम्रै भयो क्या। आमेन। सेम विजय आज तपाईँको हुँदैछ प्रभु येशू मसीहको सामर्थ्य नाममा। विजयले तपाईँलाई पछ्याएर आउँदैछ येशू मसीहको सामर्थ्य नाममा। आशिष तपाईँको पछि दौडेर आउँदैछ येशू मसीहको सामर्थ्य नाममा। आमेन। चर्को आशिष तपाईँको मण्डली। हालेलुया, हालेलुया। त्यो कारणले परमेश्वरको वचनलाई हृदयमा जरा गाडेर राख्न पर्यो, बोलेको बोलै गर्न पर्यो, शैतानको बिउलाई निकालेर मिल्काउनु पर्यो। नेगेटिभिटी शैतानको बिउ हो है, पोजिटिभिटी परमेश्वरको बिउ हो। अब केलाई लिने तपाईँको हातमा छ। जति पनि नकारात्मक कुरा छ सबै कोबाट आउँछ अरे? कोबाट आउँछ? शैतानबाट। तर सबै पोजिटिभिटी परमेश्वरबाट आउँछ। सकारात्मक कुराहरू केवल परमेश्वरबाट आउँछ। परमेश्वरको कुरालाई समाउनुहोस्, परमेश्वरको कुरालाई समातेर हिँड्नुहोस्, बस अडिरहनुहोस् वचनमा। बोलेको बोलै, आज पनि बोल्ने भोलि पनि बोल्ने गर्दा गर्दा त्यो वचन तपाईँको हृदयमा जरा गाडेर बस्छ, याद हुन्छ। त्यो वचन जब जरा गाडेर बस्छ, समस्याको बेला त्यो वचनलाई तपाईँले जब लिनुहुन्छ, त्यो वचन जिउँदो भएर के, जिउँदो भएर, जिउँदो भएर सामर्थ्य रूपमा काम गर्न थाल्छ। परमेश्वरले भन्नुहुन्छ, मेरो मुखबाट निस्केको वचन खेर आउँदैन, यत्तिकै खेर जाँदैन, केही न केही त गरेरै छोड्छ त्यसले भन्छ क्या। त्यो कारणले आज तपाईँको जीवनमा जब समस्या आउँछ, आफ्नो हृदयमाथि रोपेका, आफ्नो हृदयमाथि राखेका, याद गरेर सम्हालेर राखेका त्यो वचनलाई निकालेर दावी गर्नुहोस्। परमेश्वरले भने झैँ त्यो वचनले केही न केही तपाईँको लाइफमा गर्नेछ। आज येशूको नाउँमा तपाईँको लाइफलाई परिवर्तन गर्नेछ प्रभु येशू मसीहको सामर्थ्य नाममा। तपाईँको परिवारलाई पनि परिवर्तन गर्नेछ येशू मसीहको सामर्थ्य नाममा। तपाईँको समाजलाई परिवर्तन गर्नेछ येशूको नाममा। तपाईँको जीवनमा गवाहीलाई प्रकट गर्नेछ येशूको नाममा। आमेन। चर्को आज तपाईँको मण्डली। हालेलुया, हालेलुया। त्यो कारणले रोप्नुहोस् परमेश्वरको वचनलाई। आमेन। हुन्छ, हामी परमेश्वरको वचनलाई यहीँ राखौँ।